हेर्दै हुनुहुन्छ कार्यक्रम आफ्ना कुरा। हजुर सर, नमस्कार।
नमस्कार।
हजुर, यो जुन सुनमहारानी यो मन्दिरको सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्छ, यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ।
हजुर। हजुर।
अब यो मन्दिरको बारेमा थोरै यहाँले केही जानेको बताइदिनुहोस् न।
यो धार्मिक र ऐतिहासिक महत्त्वले भरिएको क्षेत्र हो।
हजुर।
यो मन्दिरको सुरुमा स्थापना भनेको लगभग 2028-29 सालतिरै यहाँ साक्षात् सुनमहारानी भगवती माता हुनुहुन्छ भनेर यहाँ दैवी शक्ति प्राप्त जयप्रसाद बास्तोलाज्यूले यहाँ देवी उतार्नु भएको हो।
हजुर। हजुर। हजुर।
र यो चाहिँ त्यस ताकादेखि नै, त्यस समयदेखि नै अहिले यहाँ पूजापाठहरू गरिँदै आइएको छ।
हजुर। हजुर।
र सामान्य पूजापाठ हामी गर्दै गर्दै आयौँ। त्यस पछाडि 2074 सालमा माता पार्वता हुक्पा चङबाङ, जो यिनै सुनमहारानी भगवती माता उत्रिनु भएको हो, उहाँले नै यो मन्दिर निर्माण गरिदिनु भएपछि हामी संस्थागत रूपमा यसको विकास गर्नुपर्छ भनेर हामी लागि परिराखेका छौँ।
हजुर। हजुर। हजुर, मन्दिरको परिसर हेर्दा, मन्दिरको स्थान हेर्दा धेरै उपयुक्त र उचित ठाउँमा देखिन्छ।
हजुर।
यसको पोखरीको क्षेत्रफल पनि ठुलो छ।
हजुर।
यसलाई जुन आन्तरिक पर्यटनको हिसाबले पनि विकास गर्ने प्रशस्त ठाउँहरू पनि देखिन्छन्।
हजुर।
यसको लागि के सोच्नुपर्छ, के योजनाहरू छन्?
हजुर, यो पोखरी प्राकृतिक पोखरी हो। यसको धार्मिक महत्त्व पनि रहँदै आएको छ।
हजुर।
र यसलाई चाहिँ हामीले एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्छ भनेर हामीले लागि परिरहेका छौँ।
हजुर। हजुर।
त्यसो भएकोले अहिले तत्काल यसका सामान्य पूर्वाधारहरू हामीले
हजुर।
रतमै नगरपालिका, पर्यटन तथा संस्कृति मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरबाट हामीलाई केही योजनाहरू पनि प्राप्त भएको छ।
हजुर।
त्यही अनुसार हामीले यहाँ काम गरिरहेका छौँ।
हजुर।
महत्त्वपूर्ण रूपमा हामीले यो प्राकृतिक पोखरी जुन संरक्षणको अभावमा लोपोन्मुख अवस्थामा पुगिसकेको थियो, यसको संरक्षण गर्न सकेका छौँ।
हजुर। हजुर।
त्यस्तै अब सामान्य रूपमा अब यो मन्दिर अनि परिसरमा ब्लक बिछ्याउने टोयलेटहरू निर्माण गरेका छौँ।
हजुर। हजुर।
अब यसमा धेरै भौतिक यो पर्यटकीय स्थलको रूपमा विकास गर्न अब धेरै नै पूर्वाधारहरूको, भौतिक पूर्वाधारहरूको निर्माणको आवश्यकता छ।
हजुर।
र त्यही अनुसार हामी सम्बन्धित
निकायहरूमा।
निकायहरूसँग आफ्नै आन्तरिक स्रोतहरू जुटाउने कुराहरू हामी लागि परेका छौँ, त्यसो गरिरहेछौँ।
हजुर। हजुर।
आन्तरिक स्रोतहरू पनि जुटाउने, त्यसबाहेक अब स्थानीय तहदेखि लिएर विभिन्न संस्थाहरूसँग पनि समन्वयकारी भूमिका निर्वाह गर्दै आएका छौँ।
हजुर, अनि यो जुन स्थानीय तहबाट यसलाई के कस्तो पहल भइरहेको छ अथवा के कस्तो गर्दा अझ राम्रो हुन्छ भन्ने अपेक्षा राख्नु भएको छ?
अब स्थानीय निकाय र रतमाई नगरपालिकाबाट हामीलाई सामान्य रूपमा कार्यक्रम र योजनाहरू दिइरहनु भएको छ।
हजुर।
जस्तो पोखरी संरक्षणका लागि उत्खनन गर्ने कार्य पनि दिनुभएको छ, घेरा बारा होइन, यस्तैहरू सानातिना योजनाहरू दिइराख्नु भएको छ।
हजुर।
अब यसलाई चाहिँ नगरपालिकाले महत्त्वको साथमा हेरेर यो एउटा नगरपालिकाभित्रकै सुन्दर गहना हो, यसको विकाससँगै रतमाई नगरपालिकाको पनि विकासमा टेवा पुर्याउन सक्छ भन्ने हाम्रो विचार हो।
हजुर।
त्यसले गर्दा त्यसरी नै सोचेर कार्यक्रम र योजनाहरू हामीलाई दिनु पर्यो, यस क्षेत्रको विकासको लागि कार्यक्रम र योजना ल्याइदिनु पर्यो। त्यसो भयो भने यस क्षेत्रको विकास सँगसँगै रतमाई नगरपालिकाको विकासमा पनि अवश्य यसले टेवा पुर्याउनेछ।
हजुर। समग्रमा मन्दिर अब यहाँ स्थानीयवासी जनताहरू भक्तजनहरूले अझ के पहल गर्दा मन्दिरको अझ राम्रो, अझ मन्दिरको उज्जवल भविष्य र अलिकति आन्तरिक पर्यटकमा पनि टेवा पुग्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब स्थानीय समुदायहरू त यहाँ यसको विकासको लागि लागि परेकै छन्।
हजुर।
हामी सबैजना लागि परेका छौँ। आफ्नो स्थानबाट गर्नुपर्ने सहयोग साथ सबैले दिनुभएको छ।
हजुर।
स्थानीय समुदाय र जुर्मुराएर उठ्नु भएको छ यस स्थानको विकासको लागि, यस धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि।
हजुर।
अब यो के मेरो बुझाइमा के हो भन्दा स्थानीय समुदायहरू साथसाथै हामीलाई सरकारी निकायहरूले पनि सधैँ साथ र सहयोग दियो भने अवश्य पनि यो स्थानलाई हामीले धार्मिक पर्यटक स्थलको रूपमा विकास गर्न सक्छौँ र आन्तरिकदेखि बाह्य पर्यटकहरूको गन्तव्यको रूपमा विकास हुन सक्छ भन्ने लाग्छ।
यसको थोरै महत्त्व र यसको उत्पत्तिबारे थोरै केही बताइदिनुहोस् न।
सुनमहारानी भगवती माता साक्षात देवी हुनुहुन्छ। उहाँ जगतजननी महाशक्ति सुनमहारानी भगवती माता प्राचीन कालमा आफै उत्पत्ति हुनुभएको भन्ने एउटा विश्वास गरिन्छ।
हजुर।
र यो यहाँ विभिन्न 2028-29 सालतिर उत्खनन गर्दा यहाँ सिक्का, चिम्टा, घन्टी, धातुका मूर्तिहरू भेटिएका थिए। अब यहाँ चाहिँ के पनि हो भने त्यसले के पनि पुष्टि गर्छ भन्दा यहाँ प्राचीन कालमा कुनै सभ्यताको विकास भएको थियो र यो 1010 साल अगाडि नै त्यो सभ्यता कुनै कारणले विलुप्त भएर गयो र त्यो भेटिएका ती पुरातात्विक र धार्मिक महत्त्वले भएका ती वस्तुहरू आज पनि सुरक्षित छन्, राखिएको छ। र यसले गर्दाखेरि के भनिन्छ भने 1010 साल अगाडि यहाँ गन्गाई जातिका मानिसहरूले पूजाआजा गर्थे भन्ने किंवदन्ती विश्वास गरिन्छ।
मतलब त्यतिखेर पनि मन्दिर रहेछ।
यहाँ मन्दिर थियो, यहाँ पूजाआजा हुन्थ्यो र यहाँ कुनै एउटा सभ्यता पनि थियो त्योभन्दा अगाडि।
हजुर। हजुर।
1010 साल अगाडि नै चाहिँ त्यो समाप्त भयो भनिन्छ।
हजुर। हजुर।
त्यहाँ त्यस तत्कालीन समयमा त्यहाँ चाहिँ त्यो चाहिँ राजवंशी जातिका मानिसहरूले यहाँ पूजा गर्थे,
हजुर। त्यो समुदाय रहेछ यहाँ।
त्यो समुदाय थियो यहाँ।
हजुर।
र ती उत्खनन गर्दा भेटिएका वस्तुहरू जुन चाहिँ मलाई लाग्छ पुरातात्विक महत्त्वका पनि छन्।
हजुर।
यदि यहाँनिर सम्बन्धित विशेषज्ञहरू ल्याएर त्यसको खोज अनुसन्धान गर्नुभयो भने मलाई लाग्छ ती कुराहरू पुष्टि हुन्छ। कुनै सभ्यता थियो, सभ्यताको विकास भएको थियो र समयसँगै त्यो विलुप्त भयो। तर 1010 साल अगाडि यहाँ पूजाआजा गरिन्थेछ, ती कुराहरू यहाँनिर प्रष्ट भएका छन्,
हजुर। जुन चिजहरू जहाँ यहाँ भेटिए।
भेटिए। ती कुराहरू चाहिँ पुरातात्विक महत्त्वको छन्, धार्मिक महत्त्वको त त्यसै हुने भयो।
हजुर।
त्यस पछाडि यहाँ जब यहाँनिर बसाइसराईको क्रममा मानिसहरू आए, यहाँ तत्कालीन समयमा स्वर्गीय भैरवबहादुर चम्बाङ जो एउटा प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, सामाजिक व्यक्तित्व, उहाँकै पलमा 28-29 सालमा उहाँकै अगुवाईमा यहाँ कुनै शक्ति छ, दैवी शक्ति हुनुपर्छ भनेर दैवी शक्ति प्राप्त व्यक्तिको खोज गर्दै जाँदा जयप्रसाद बास्तोलाज्यूलाई यहाँ ल्याएर हेराउनु भएको, गराउनु भएको र साँच्चै यहाँ साक्षात देवी हुनुहुन्छ भनेर थाहा पाएपछि फेरि पुनः 28-29 सालदेखि यहाँ पूजाआजा सुरु भयो।
हजुर। हजुर। सुरु भयो। हजुर।
र अब त्यसरी त्यहाँ पूजाआजा हुँदै गर्दै जाँदा अलिकति बिचमा कतै त्यस्तो विधिवत रूपमा गर्न सकिराखेको थिएन, केही थिएन। मन्दिर निर्माण 2074 सालमा अघि पनि भने
हजुर।
पार्वता हुक्का चम्बाङ जो यो गाउँकी चेली पनि हुन्, अनि स्वयं सुनारी माता पनि उहाँको आङमा शरीरमा आउनुभएको छ। उहाँ सुनामारायण माता, भगवती माता पनि उत्रिनु भएको छ। उहाँकै पलमा यो मन्दिर निर्माण गरिदिएपछि हामी संस्थागत रूपमा अहिले अगाडि बढिरहेका छौँ।
हजुर। हजुर नमस्कार।
नमस्कार।
हजुर, यहाँ यस मन्दिरमा हजुरले पूजा गर्न थाल्नुभयो कति भयो?
6 वर्ष लाग्यो।
ए, 6 वर्ष भइसक्यो। 6 वर्षको पूजा गराइ र अहिलेको पूजा गराइमा के कस्तो भिन्नता पाउनु भएको छ?
होइन, ठिकै छ, गरेको कुरा राम्रो हुँदैछ। म एकदम ध्यानले गर्दैछु, एकुरेट सबै सधैँ दिन एउटै चलनले पूजा गर्छु।
हजुर, विधिपूर्वक।
विधिपूर्वक नागको पहिले गर्छु, अनिखेर देवीको गर्छु।
हजुर हजुर
सरसफाइ पहिले सबै देवी नुहाउनुदेखि भित्र बाहिर सबै सरसफाइ पखाल्ने धुने यी काम गरिसकेर अनि ती कलशहरू दियाहरू सबै सफा गरेर अनि मात्रै म पूजाको सामान ठिक गर्छु।
हजुर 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 हजुर। अनि हजुर, के यहाँ के कस्तो पूजा गरिन्छ अथवा यो बलिहरू त चढाइँदैन होला?
त्यसरी नै गर्दैछु। बलि चढाइँदैन, बलि चढाइँदैन, उडान पनि हुँदैन यहाँ।
हजुर हजुर। अनि जुन अघि यहाँले भन्नुभयो मन्दिरमा कसैले खिर ल्याएर राखिदिनु भएछ, भक्तजनले नजानेर होला भन्नुभयो होइन?
हजुर,
यहाँ त्यस्तो छेक बाट अथवा यहाँ प्रतिबन्ध लगाइएका त्यस्ता के के चिज छन् यो मन्दिरमा अथवा या पोखरीमा, यसरी बताइदिनुहोस् न।
पोखरीभित्र त्यस्तो राख्नलाई चाहिँ खिर राख्न, रोटी राख्न, कुनै बत्ती बालेर पोखरीभित्र दुनामा टपरीमा बत्ती हाल्न चाहिँ सबै मिना हो।
हजुर
डिलोमा राख्न चाहिँ सबै पाइन्छ, भित्रलाई चाहिँ सबै कुरो मिना हो,
हजुर हजुर। जलभित्र चाहिँ केही त्यस्तो दूषित फोहोर गर्नु भएन।
गर्नु भएन।
हजुर। अनि मन्दिरमा पूजा गर्दाखेरि के कस्तो सामग्रीहरू भक्तजनले ल्याउँदा उपयुक्त हुन्छ?
मन्दिरमा त अष्टगन्ध, अबिर, तिल, जौ, बाती, पूजाका सामान यिनै चलाउँछौँ हामी।
हजुर हजुर
अक्षता मुछेर चलाएका छैनौँ, यिनै मात्रै चलाउँछौँ हामी।
हजुर। अनि कुन समय उपयुक्त हुन्छ यहाँ भक्तजनले पूजा गर्ने, अथवा दिनभरि खुल्छ कि बिहान बेलुका, कुन समय बढी उपयुक्त हुन्छ?
दिनभरि चाहिँ खुलेको छैन, खुल्दैन। त्यस्तै माग भयो भने मात्रै खुल्छ, नभए मङ्गलबार र शनिबार 9 बजी 9:30सम्म म रहन्छु।
हजुर हजुर हजुर। मङ्गलबार र शनिबार चाहिँ विशेष पूजा हुन्छ।
शनिबार विशेष पूजा हुन्छ,
त्यस दिन चाहिँ भक्तजनहरू अलिक बढी पनि हुन्छन्।
अलि बढी आउँछन् भनेरै बसिन्छ।
हजुर हजुर
अनि अब यो साउनको सोमबार पनि 9-10 बजीसम्म बसिन्छ।
हजुर
अनि अरू बेला भनेको चाहिँ त्यहाँको पूजापाठ सकेपछि आफू आफ्नो आवश्यक अनुसार घर जाइन्छ।
हजुर। अनि भक्तजनहरूको अब यहाँ आउँदा केही विश्वास नहोला, यहाँ आउनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ? उहाँहरू यो मन्दिरप्रति के कस्तो आस्था राखेर आउनुभएको छ, तपाईँलाई केही थाहा छ?
होइन, उहाँहरू यहाँ आएपछि हामीहरूलाई त साह्रै सन्चो शीतल भयो, यो मन्दिरमा त आइरहनु हुन्छ पर्छ जस्तो लाग्छ।
हजुर हजुर।
तपाईँलाई कस्तो भएको होला, हामी त एकछिन आउनेलाई पनि यति सन्चो छ भन्दै हिँड्नुहुन्छ।
जे भए पनि यहाँ आएपछि उहाँहरूलाई लाभ प्राप्त छ भने उहाँहरूसम्म जुन यो मन्दिरप्रति उहाँहरूको विश्वास छ,
छ, विश्वास छ,
त्यसैले गर्दाखेरि मन्दिर पनि अहिले धेरै सुन्दर पनि देखिएको छ, भक्तजनहरूको बढी आउने क्रम पनि भएको छ।
आगमन पनि छ। हजुर,
अनि भक्तजनहरूलाई अझ टाढा टाढाका भक्तजनहरूलाई चाहिँ यहाँले के भन्नुहुन्छ त, के सुझाव छ यहाँको?
अब टाढाका भक्तजनहरूलाई त के भन्नु र, दुःख गरेर आउनुहुन्छ, यहाँ आएर यसो बस्ने खाने पनि छैन, दुःख गर्नुभयो आउनुभयो, दर्शनै मात्रै भयो भन्छु, के भन्नु र।
हजुर हो। हजुर। यहाँ आउँदाखेरि बस्ने व्यवस्था पनि भइदिए अझ राम्रो हुन्छ।
अझ राम्रो हुन्थ्यो, एउटा सानो धर्मशाला भइदिए उहाँहरूको एकछिन थकाइ मार्ने ठाउँ पनि हुन्थ्यो।
हजुर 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 हो।
धर्मशालाको साह्रै आवश्यक छ भन्छु म।
सप्तकोशी र कन्काई माईको बिचबाट चाहिँ हिमालबाट जुलुस लिएर आउनु, भगवान्हरू आउनु, हरि पाउने लोक छाता जुलुस लिएर आउनुभयो। अनि नाग आएर चाहिँ नागले खुट्टाले डस्नुभयो सपनामा, गलामा आएर नागहरू बेरिनु भयो।
तपाईँको सपनामा? हजुर हजुर हजुर
अनि विदेशमा गएर कान्छा छोरालाई पनि नागले भर्खर विदेश अघिल्लो कार्तिक महिना विदेश भर्खर गएको थियो, उहाँ विदेशमा कान्छा छोरालाई नागले डस्यो अरे।
हजुर
अनि मैले गुरुजीलाई भने, तपाईँ अब मबाट भएन, अब हाम्रो समाजबाट धामीबाट तपाईँ बस्नुहोस्, म अहिले गर्दै गर्छु, हाम्रो समाजबाट धामीमा तपाईँ बस्नु भएर।
हजुर हजुर।
अनि गुरुजी त्यसो भनेपछि दुई चार दिन मैले धुपाती गरेपछि हाम्रो जयपाट धामी र हाम्रो समाजबाट हामीलाई गुरुजीलाई बोलेको हाम्रो मन्दिरमा, सुनमहारानी मन्दिर
ए हजुर, त्यहाँदेखि अहिले निरन्तर रूपमा पूजाआजा भइरहेकै छ।
भइरहेको छ। उहाँलाई जुठो पऱ्यो भने म पारिदिन्छु बेला बेला।
हजुर
अनि त्यस 18 महिना मैले गर्दाखेरि रोग चिनेको भएन, लागो भएको भगवत चाहिँ भगवान्सँग प्रार्थना गरेर उफ्रिने पाप्ने चिच्याउने यस्तो अपाङ्ग पनि मैले यहाँ ध्यान गरेपछि सबैले राम्रो हुन्थ्यो
हजुर। उहाँको दैविक शक्ति पनि रहेछ।
रहेछ। अनि यहाँनिर अब मलाई सारा भक्तजनले सुन्नु न, सारा भक्तजनले तपाईँले त्यस्तो त माटो किन्नु न भएन, भगवान्लाई के चिन्ने दिएर किन्नुभयो, तपाईँले यो पुरानो कर्ता बस्नु भनेर राख्दाखेरि कहाँ कहाँदेखि मान्छेहरू कम्प दिएर आउनुहुन्थ्यो, उहाँलाई रक्षा गर्ने भगवान् मान्छे ठ्याक्कै रोकिन्थ्यो।
हजुर हजुर हजुर।
जे होस् उहाँहरूको जुन इच्छा लिएर आउनुभयो हुन्थ्यो, जुन समस्या लिएर आउनुहुन्थ्यो, यहाँ दर्शन गर्दा पूजा गर्दाखेरि उहाँहरूको त्यो समस्याहरू निराकरण हुन्थ्यो, हट्थ्यो।
हट्थ्यो।
भनेपछि यहाँ सुना महारानीको शक्ति पनि छ भन्ने कुरो यो कुराले पुष्टि गर्छ।
अनि यो पहिले पहिले म मासु मजा खान्थेँ, तर यो कर्ता बसेपछि पछाडि खाएको मलाई एकदम जिउमा करेन्ट लागेको जस्तो लाग्यो। शरीर सबै करेन्ट लागेको जस्तो लाग्यो।
जे होस्, माछा मासु त्यस्तो यहाँ चल्दो रहन्छ, हजुर।
चल्दैन पनि। मैले घरमा गएर पुरानो सकाएर खाँदाखेरि पनि त्यो चिज खाएको मलाई बिमारी पनि निकै साह्रो भएँ। जब नुहाएर चाहिँ गङ्गाजल छर्केर माता म खान्न है, मलाई रक्षा गर्ने भोलि माफ दिनु भनेर मैले भगवान्सँग प्रार्थना गरेँ। एकछिनमा चट्टै छोड्यो मलाई फेरि।
हजुर।
अनि त्यहाँदेखि मैले खान छोडेँ। भक्तजनले चाहिँ अब यहाँ आएर भगवान् मैले चिताएको काम पुगोस् भन्दाखेरि भक्तजनलाई पनि पुगिरहेको छ। कान्छीको नाति जन्म 3 वर्षको बालक थियो, बोलिआएको थिएन।
हजुर।
अनि पथरी दिएको छ मेरो कान्छीहरूलाई। अनिखेर होइन सुनमारी लानु पर्दा बोली आउँछ कि भनेर कान्छीहरूले भन्नुभएछ।
हजुर।
भन्दाखेरि आजदेखि मम्मी बाबा भनेर मेरो नाति बोलेछ। बिहानै नुहाइदियो गएर छोरीले नातिलाई दर्शन गरेपछि भटाभटी नाति बोल्न थाल्यो।
ल, भनेपछि यहाँको पोखरीको पानी पनि त्यति शक्तिमान मानियो।
शक्तिमान छ।
हजुर।
यहाँ फोहोर मैला कसैले गर्नु हुँदैन।
हजुर।
यो घेराभित्र कसैले फोहोर मैला केही पनि गर्नु।